To our fourth class. Today we are at day 3, so let me write day 3 here and text and bold it. So हामी चाहिँ डे 3 मा छौँ। हिजो हामीले यो मेथड्सहरू हेरेको रहेछौँ यति। अब लिस्टको मेथड्सहरू अरू पनि थुप्रै छ, हेर्नु है, जस्तो append, insert, remove, clear, pop, sort, index, count है, index, count, copy, copy, reverse, यतिवटा method छ लिस्टको चाहिँ, 9-10 वटा मेथड छ। अझै एउटा यहाँ अपेन्ड भर्सेस एक्सटेन्ड पनि मेथड छ। सो यो मेथड्सहरू चाहिँ लिस्टमा चल्छ। अब मेथड भनेको के हो, फर्स्टमा त्यसको डेफिनेसन बुझ्नु पर्यो। मेथड के हो त? मेथड is a function, एउटा फङ्सन हो that is specific to certain objects. यस्तो फङ्सन हो जुन चाहिँ स्पेसिफिक टु सर्टेन अब्जेक्ट्स भनेको केही केही अब्जेक्ट्सलाई मात्र त्यो एप्लाई गर्न मिल्छ है। यो पछि जब हामी क्लासको कन्सेप्ट पढ्छौँ र क्लासभित्र हामी फङ्सन अफ क्लास भनौँ अथवा methods for of class objects, यो कुराहरू बुझ्छौँ, त्यतिखेर चाहिँ मेथडको बारेमा थाहा हुन्छ। को अब्जेक्टले युज गर्न पाउने मेथड चाहिँ लिस्टकै मेथड्स मात्र हो है, त्यसरी बुझ्नु पऱ्यो। त्यस्तै स्ट्रिङको अब्जेक्टले युज गर्न पाउने स्ट्रिङकै मेथड्स हो। अब एउटा क्वेसन आउँछ, मेथड्सहरू याद गर्नुपर्छ कि पर्दैन? याद गर्नु चाहिँ पर्दैन है। हेर्नु है, जस्तो मैले आइटम भन्ने एउटा लिस्ट डिफाइन गरेँ, यहाँनिर आइटमै रहन्छ, पख्नुहोस् एरर नआउने भएले आइटम इक्वल्स टु ल टु राम 4.5 र ट्रु छ। सो मैले आइटम डट यो आउटपुट बुझिहाल्यो, अपेन्डले लास्टमा हाल्यो। अब याद गर्नुपर्छ कि पर्दैन भन्दा पर्दैन, किनभने आइटम डट गरिसक्दा यहाँ हेर्नु त append, clear, copy, count, extend, index, insert, pop, remove, reverse, sort है, यही हो मेथड। सबै मेथडहरू पप आउट हुन्छ है। कुनै पनि भेरिएबल डट गर्दाखेरि यो भेरिएबलमा कुन डेटा स्टोर भएको छ, लिस्ट छ भने अहिलेको केसमा लिस्ट छ, सो लिस्टको मेथड्सहरू देखिन्छ। अस्तिको केसमा के थियो, स्ट्रिङ थियो। जस्तो मैले टेक्स्ट इक्वल्स टु राम गरेँ भने यहाँनिर अब राम टेक्स्ट डट गर्दा चाहिँ स्ट्रिङको मेथड्सहरू देखिन्छ। हेर्नु है, क्यापिटलाइज, केस, फोल्ड, यो मेथडहरू स्ट्रिङको हो। यसमा मैले अस्ति हजुरहरूलाई अप्पर, लोवर, फाइन्ड, रिप्लेस है चारवटा मेथड मात्र गराएँ, तर मेथडहरू थुप्रै हुन्छ। हेर्नु त हामीले गरेको लोवर यहाँ छ, त्यस्तै अप्पर कहाँ छ, यी फाइन्ड गऱ्यो हामीले। सो हामीले कुन कुन गरेको छ कि अप्पर गऱ्यो है। अब यो चाहिँ तपाईँहरूले बिस्तारै प्र्याक्टिस गर्दै आफै तपाईँहरूले युज केस जति बेला काम लाग्छ त्यतिखेर बुझ्दै जानुहुन्छ। जस्तो क्यापिटलाइज थियो यहाँ अप्पर, जस्तै स्ट्राइप मेथडले टुक्रा टुक्रा पार्ने, यो कुराहरू बिस्तारै सिकिन्छ। तर हामी के हो त भन्दाखेरि लिस्टको मेथड्सहरू चाहिँ सबै हेर्छौँ है, त्यो 20वटा मेथड हेर्छौँ। सो अपेन्डले लास्टमा राख्यो, इन्सर्टले डिजायर्ड पोजिसन, यहाँ इन्सर्टको अगाडि जहिले पनि इन्सर्ट मेथडको अगाडि डट इन्सर्ट गरिसके पछाडि यहाँ चाहिँ पोजिसन दिने, कुन पोजिसनमा इन्सर्ट गर्ने अथवा इन्डेक्स भनौँ, र यहाँ चाहिँ भ्यालु दिने हो। सो पोजिसन अथवा इन्डेक्स भनेको सेकेन्ड है, भ्यालु सीता चाहिँ त्यहाँनिर पोजिसन भन्दा पनि इन्डेक्स चाहिँ भनौँ, कुन इन्डेक्समा कुन भ्यालु हाल्ने भन्ने हुन्छ। त्यस्तै रिमुभले भ्यालुको आधारमा डिलिट गर्यो। सो यहाँबाट डट रिमुभ गरिसके पछाडि के गयो त, टु गयो है। त्यस्तै हामीले पप पनि हेरिसकेको थियौँ, आइटम डट पप टु गर्यो भने चाहिँ प्रिन्ट आइटम गर्दा चाहिँ यसले चाहिँ अब टु डिलिट होइन, टु यहाँ रिमुभ टु गरेको भए एरर आउँथ्यो, किन हाम्रो लेटेस्ट डेटा चाहिँ डेटामा टु छैन। तर पप टूले चाहिँ टु हटाउने भनेको होइन कि टु पोजिसनको हटाउने, 0 1 2, सो 4.5 हट्यो। भनेपछि पपले चाहिँ के गर्दो रहेछ त, डिलिट्स बेस्ड अन इन्डेक्स, रिमुभले deletes based on value, remove two भनेको टु नै डिलिट गरो, deletes the element based on इन्डेक्सको आधारमा डिलिट गर्छ पपले। सो पपको के हुन्छ, डट पप गरेर यहाँ इन्डेक्स दिँदाखेरि होइन, this index is given index is gets deleted, given index gets deleted. त्यस्तै पप पछाडि कपी छ, कपी गर्न म पहिला ल भ्यालु भन्ने लिस्टमा यसको कपी राख्छु, आइटम डट कपी राखेँ। अब मैले के गर्छु, प्रिन्ट भ्यालु गर्ने सपोज भने भ्यालुमा पनि कपीकै डेटा हेर्नु है, आइटममा अहिले लेटेस्ट यो डेटा थियो, सो डट कपी गरेपछि आइटमको एउटा कपी बन्छ फर्स्टमा, राइटबाट हेर्नु पर्यो, इक्वल्स टु भन्दा राइटको कन्टेन्ट हेर्नु पर्यो, आइटममा भएको डेटाको कपी बन्छ। सो डट कपी गरेपछि आइटमको एउटा कपी बन्छ फर्स्टमा, राइटबाट हेर्नु पर्यो, इक्वल्स टु भन्दा राइटको कन्टेन्ट हेर्नु पऱ्यो, आइटममा भएको डेटाको कपी बन्छ र एसाइनमेन्ट अपरेटरको थ्रु त्यो चाहिँ भ्यालु भन्ने भेरिएबलमा के हुन्छ त? एसाइन हुन्छ। एसाइनमेन्ट अपरेटरको थ्रु त्यो चाहिँ भ्यालु भन्ने भेरिएबलमा एसाइन हुन्छ। सो यहाँनिर अब भ्यालुमा पनि सेम डेटा आयो। अब म आइटमलाई क्लियर गरिदिन्छु। आइटम डट क्लियर गरेँ मैले, क्लियर मेथड चलाएँ र के गरेँ? प्रिन्ट आइटम गरेँ। हेर्नु त, सबै डेटा क्लियर भयो, तर के त डेटा स्ट्रक्चर चाहिँ क्लियर भएन भनेको यो स्टिल लिस्टै छ, आइटममा एम्प्टी लिस्ट चाहिँ बसिरहेको छ है। अब पुरै entire clears all the element, clears all the element but not the data structure। Data structure नै चाहिँ डिलिट हुँदैन यो यसबाट है। अब मलाई इन्टायरै डिलिट गर्नु छ भने चाहिँ डिइएल वर्ड युज गरिन्छ। सो डिइएल अफ आइटम गरेँ भने यसले चाहिँ अब इन्टायर यो नै राइट लाग्यो। हेर्नु त, अब मैले प्रिन्ट आइटम गर्न खोज्दा के आउँछ त? आइटम is not defined, किनभने अब चाहिँ यसको मेमोरी लोकेसनै उड्यो। क्लियर गर्नु भनेको चाहिँ सम्झिनु है, त्यो मेमोरीको चङ्कभित्रको डेटा मात्रै क्लियर हुन्छ। तर डिइएल आइटम गरेँ भने चाहिँ अब मेमोरी लोकेसन आइटम भन्ने लोकेसनै डिस्ट्रोय भयो। सो त्यही भएर प्रिन्ट आइटम गर्दा आइटम is not defined भनेर एरर आउँछ। आइटम is not defined, बुझ्नु है यो। सो डिइएल त मेथड छैन, बट स्टिल यो क्लियर आएपछि हामीले यहाँ बुझिहाल्यौँ यसलाई पनि। अब मेरो डेटा केमा छ? भ्यालुमा छ। सो म भ्यालु लिएर अगाडि बढौँ। भ्यालुमा अब के गर्न मिल्यो भन्दाखेरि रिभर्स गर्न मिल्यो। प्रिन्ट भ्यालु, भ्यालुमा हेर्नु त राम सीता ट्रु 40 छ। सो रिभर्स गर्दाखेरि 40 अगाडि आयो, अरू उता गयो। सो रिभर्स जस्तै अरू इन्डेक्स काउन्ट मिल्यो है। रिभर्स जस्तै के मिल्यो? सर्ट इन्डेक्स काउन्ट। अरू हामीले हेरिसक्यौँ है, सर्ट इन्डेक्स काउन्ट बाँकी छ। अब सर्ट हेर्नु, सर्ट चाहिँ मैले भ्यालु डट सर्ट गर्दाखेरि एसेन्डिङ अर्डरमा लानुपर्ने हो, तर यो केसमा लान सक्दैन, किन हाम्रो डेटामा ट्रु भन्ने बुलियन छ, यसले फरक पार्दैन, तर ट्रुले फरक पार्दैन, ट्रु मिन्स वान। तर यो सीता र राम भन्ने स्ट्रिङले गर्दा चाहिँ यसलाई एसेन्डिङ अर्डरमा लाँदा एरर आउँछ है, किनभने स्ट्रिङ डेटा सपोर्ट भएन, बुल चाहिँ सपोर्ट हुन्छ है फेरि। अब यसको लागि के गर्ने त भन्दा ल भ्यालु एउटा नयाँ डिफाइन गरौँ, जसमा 2 3 4 0 फल्स र ट्रु लेखेँ मैले। भनेको त ट्रु भनेको 0, फल्स भनेको 1। सो 0 इन्टिजर 0लाई फर्स्टमै राख्यो, सो बुलियन 0लाई सेकेन्डमा राख्यो। अब ट्रु भनेको 1 हो, त्यही भएर अनि 0 0 1 2 3 4, सो सर्ट भयो है त यसरी। अब अर्को के छ त? लास्ट इन्डेक्स र काउन्ट। अब हेर्नु है, मैले इन्डेक्स चाहिँ value dot index of 4 गरेँ भने 4को इन्डेक्स कति हो? 0 1 2 3 4 5, फिफ्थ पोजिसनमा छ है। भ्यालु डट इन्डेक्स 4 गरेर प्रिन्ट भ्यालु गर्दा 5 एन्सर आउनुपर्ने, तर आउँदैन। आयो त? आएन। त्यस्तै किन भन्दाखेरि यसलाई यसरी अब अरू मेथड जसरी होइन कि यसलाई चाहिँ मैले सेम लाइनमा प्रिन्ट गर्नुपर्छ। Value dot index of 4 गर्दा अब 5 आउँछ, इन्डेक्स अफ 4 गर्दा अब 5 आउँछ। हेर्नु है, किन यसलाई सेम लाइनमा प्रिन्ट गर्नु पर्यो, अब यो बुझ्नु पर्यो फर्स्टमा है। किन यसलाई सेम लाइनमा प्रिन्ट गर्दा मात्रै आयो त भ्यालु? अब कुनलाई डिफ्रेन्ट लाइनमा प्रिन्ट गर्ने, कुनलाई सेम लाइनमा प्रिन्ट गर्ने। अब हेर्नु है, अस्ति हामीले स्ट्रिङ गर्दा पनि हामीले प्रिन्टहरू मेथड जुन लाइनमा युज गर्यो त्यही लाइनमा के युज गर्थ्यो? प्रिन्ट युज गर्थ्यो। सेम लाइनमा छ मेथड, सेम लाइनमा छ प्रिन्ट, यहीँ छ मेथड, यहीँ छ प्रिन्ट। किन भनेर फर्स्टमा बुझ्नु पर्यो है। जस्तो हेर्नु, अस्ति स्ट्रिङको केसमा अब मैले यो रन गरिसकेँ है, टेक्स्ट is not defined भन्यो, माथिबाटै गर्दै आऊँ। सो यहाँबाट अब हेर्नु, अस्ति मैले यो मेथडहरू एक्जिक्युट गरेँ। अब मैले यहाँ अन्तिममा गएर प्रिन्ट टेक्स्ट गरेँ भने हेर्नु त मेरो ओरिजिनल टेक्स्ट के आयो? जस यहाँनिर टेक्स्ट ओरिजिनलै आयो, यहाँको कुनै पनि चेन्ज। लास्टली त यो हाई वर्ल्ड भएको थियो, तर मेरो डेटा चेन्ज भएको रहेछ, रहेनछ है। मेरो डेटा ओरिजिनल जे थियो त्यही नै आयो। भन्नुको मतलब string is immutable in nature। String के रहेछ? डेटा ओरिजिनल डेटा चेन्ज भयो। String is immutable in nature, यो म्युटेबल होइन है। अब त्यही भएर इम्युटेबल डेटामा युज गर्ने सबै मेथडहरूले डेटालाई पर्मानेन्टली चेन्ज गर्दैन हो। सो त्यस्तो मेथड जसले डेटालाई पर्मानेन्टली चेन्ज गर्दैन भने त्यसको प्रिन्ट चाहिँ सेम लाइन गर्नुपर्छ त्यसरी बुझ्नु है। त्यस्तो मेथड जसले हाम्रो ओरिजिनल डेटालाई चेन्ज गर्दैन त्यसलाई चाहिँ सेम लाइनमा प्रिन्ट गर्नुपर्छ है। अब भनेको बुझ्नुहोस्, जस्तो मैले वेब बोर्ड खोलेँ, वेब बोर्ड खोलिसके पछाडि हेर्नु है त, अप्पर मेथडले त्यसो भए कसरी काम गर्छ त, डेटालाई चेन्जै गर्दैन रहेछ भन्नुको मतलब हुन्छ के त, जस्तो हाम्रो यहाँ एउटा मेमोरी लोकेसन थियो है, रेक्टेङ्गल ठिक छ ल, मेमोरी लोकेसन थियो र यसमा चाहिँ एउटा नेम भन्ने डेटा थियो है, टेक्स्ट थियो ल। यसमा के थियो, यो अगाडिको लोकेसन, यसमा टेक्स्ट भन्ने डेटा थियो। सो टेक्स्ट भन्ने डेटामा चाहिँ यहाँभित्र सपोज हेलो भन्ने कन्टेन्ट थियो, HELLO। अब मैले मेथड युज गरेँ के त, टेक्स्ट डट अप्पर, मैले मेथड युज गरेँ suppose upper method. So upper method use गर्दै गर्दा मैले टेक्स्ट डट अप्पर गर्दा चाहिँ के हुन्छ त भन्दा यसको कपी, यो हेलोको कपी चाहिँ यसले एउटा लिन्छ है, टेक्स्टले लियो ल, हेलोको के लियो, कपी लियो, HELLO HELLO। अब यो हेलोलाई चाहिँ, यो हेलोलाई यसले अप्पर गरेर, यो हेलोलाई अप्पर गरेर चाहिँ युजरलाई पास गरिदिन्छ। अप्पर केस भयो, के भयो त, HELLO, बुझ्नुहोस् है, अप्पर केस हेलो भयो। अब भरे मैले टेक्स्ट तान्दाखेरि त टेक्स्ट त यही छ, यही ओरिजिनल मेमोरीमै त चेन्ज भएको छैन। सो बुझ्नु पर्यो अप्पर मेथडले त्यो मेमोरीको डेटा आफूले लिन्छ र लिइसकेर त्यसलाई अप्पर केस बनाएर आउटपुट दिन्छ, यसलाई अप्पर केस बनाएर आउटपुट दिन्छ। त्यही भएर भरे मैले अघि प्रिन्ट टेक्स्ट गर्दाखेरि टेक्स्टमा माथि के छ त, यहाँनिर प्रिन्ट टेक्स्ट गर्दा यसको आउटपुट के नै आयो, हेलो नै आयो हो, यसको आउटपुट माथिको हेलो आयो भनेको ओरिजिनल डेटा मोडिफाई हुँदैन, यसरी काम हुन्छ है। यही डेटा अब यहाँ देखियो। सो यसरी हुन्छ भनेको यसले कपीमा काम गर्छ। सो त्यही भएको हुनाले गर्दा अप्पर लोवर फाइन्ड रिप्लेस कुनैले चेन्ज गर्दैन र यो चेन्ज ओरिजिनल डेटा चेन्ज नहुने मेथड चाहिँ सेम लाइनमा हुन्छ है। चेन्ज हुँदैन भनेर हामीले स्ट्रिङ इम्युटेबल कसरी भन्यौँ, किनभने यो हामीले यत्रो मेथड एप्लाई गरिसकेर फेरि टेक्स्ट प्रिन्ट गर्दाखेरि के आयो त, हेलो वर्ल्ड आयो। लास्टको कन्टेन्ट अनुसार त हाई वर्ल्ड आउनु पर्थ्यो। सो चेन्ज हुँदैन रहेछ। अब अपेन्डहरूले चेन्ज हुन्छ कि हुँदैन, हेर्नु अपेन्डले चेन्ज हुन्छ। चेन्ज भइसके पछाडि यहाँनिर अब यहाँ बुझ्नुहोस् है, मैले अपेन्ड गर्दै गर्दाखेरि यहीँनिर प्रिन्ट गरेँ भने मलाई नन आउँछ। किन नन आउँछ, अब भयो के बुझ्नु पर्यो, नन आउँछ किनभने यो मेथड चाहिँ अपडेट, यसले डेटालाई चेन्ज अपडेट गर्छ होइन, not like upper lower find replace or index count method. अपेन्डले चाहिँ के गर्छ, डेटामा अपडेट ल्याउँछ। सो डेटामा अपडेट ल्याउने मेथड चाहिँ नेक्स्ट लाइनमा गएर मात्रै तपाईहरुले के गर्नु पर्यो त, चेन्ज गर्नु पर्यो है। अब यहाँ बुझौँ, यसलाई हटाउनु पर्यो मैले। जस्तो अप्पर मेथडले कसरी काम गर्छ यहाँ हेर्नु है। हाम्रो डेटा मान्नु यहाँनिर थियो, हाम्रो डेटा के थियो त भन्दाखेरि के के छ हाम्रो डेटामा, यति डेटा छ। सो यो डेटा यहाँ छ, हेर्नु है, यो डेटा यहाँ छ। अब मैले अप्पर मेथड चलाउनु भनेको चाहिँ के हो त, मैले यहाँबाट यहाँ मैले अपेन्डवाला चलाएँ एरो, बुझ्नु है, यहाँ मैले अपेन्डवाला एरो चलाएँ। अपेन्ड के गर, 40 गर भनेर मैले पठाएँ। अपेन्ड के गर्ने, 40 गर्ने। अब भयो के भन्दा यो तीरले 40 लिएर गयो र यो ठ्याक्कसँगले गएर लास्टमा यहाँनिर अपेन्ड भएकोले यहाँ लाग्यो। सो यहाँ के बस्यो, 40 बस्यो। लास्टमा गएर 40 अपेन्ड भयो गएर। अब गएर त्यहाँ लागिसके पछाडि यसले एउटा सिग्नल रिटर्न गर्नुपर्छ, यहाँ लाग्यो कि लागेन, काम भयो कि भएन। यो सिग्नलको नाम चाहिँ के हो त, नन भन्ने सिग्नल हो। सिग्नल के रिटर्न हुँदो रहेछ, नन। त्यही भएर यहीँनिर हामीले प्रिन्ट गऱ्यौँ, फर्स्ट लाइनमै हामीले प्रिन्ट गऱ्यौँ भने चाहिँ हामीलाई यहाँनिर के आउँछ, यहाँ प्रिन्ट भयो भने चाहिँ हामीलाई नन भेटिन्छ। अब रियल डेटा भेट्न चाहिँ कहाँनिर प्रिन्ट गर्ने भन्दाखेरि यसलाई यो लाइनमा प्रिन्ट नगरेर नेक्स्ट लाइनमा चाहिँ अब के गर्नु पर्यो, यहाँनिर अपेन्ड भइसके पछाडि मैले यो डेटा आइटममा छ, सो मैले प्रिन्ट आइटम गर्दा नेक्स्ट लाइनमा मात्रै मैले के पाउँछु त, यहाँ अपडेट भएको डेटा यहाँ पाउँछु। बुझिन्छ है।
हेर्नु, अपेन्डवाला तिर गयो, रिटर्न के भयो? लाग्यो, 40ले काम गर्यो, 40 गएर एपेन्ड भयो। सो सिग्नल रिटर्न नन। अब यो त पहिला हाम्रो महाभारत रामायणमा पनि हुन्छ नि, यताबाट रामले सट्ट हाने, यस्तो मन्त्र जपेर धनुष भने उता गएर लाग्यो लागेन दुश्मनलाई थाहा हुन्थ्यो क्या। त्यो एउटा के त भाइब्स रिटर्न हुन्थ्यो भनेको चिल खाले हानिसकेपछि देउता पनि चिल्याक्समा पाराले आँखा खोल्यो भने लाग्यो जस्तो हुन्थ्यो, खेर गयो भने अलि इरिटेटिभ भएर खोल्थे है आँखा हो। सो यो एउटा सिग्नल रिटर्न हुने हो। त्यही भएर यो सिग्नल प्रिन्ट गर्ने होइन कि हामीले रियल डेटा प्रिन्ट गर्ने हो। त्यही भएर चाहिँ नेक्स्ट लाइनमा प्रिन्ट गर्नु पर्यो। हेर्नु है यस्तोको। अब हरेक केसमा त्यस्तै हुन्छ त? जस्तो यो पपको माथि प्रिन्ट गर्दा नि के ननै आउँछ भन्ने क्वेसन आयो भने सबै केसमा त्यो हुँदैन। जस्तो पप भनेको त डिलिट गर हो। डिलिट गर भनेको केसमा चाहिँ यसले 4.5, हेर्नु त, 4.5 टु आइटमको डिलिट भयो र सेम लाइनमा प्रिन्ट गर्दा के आउँदो रहेछ? डिलिट भइसके पछाडिको अपडेटेड लिस्ट चाहिँ होइन कि डिलिटेड आइटममा आयो। भयो के यहाँबाट यहाँ हेर्नुहोस् है, अब यहाँ भयो के त भन्दाखेरि टूको डिलिट गर भनेर केवाला चल्यो एरो भन्दाखेरि पपवाला चल्यो। यहाँबाट सर्ट गयो, के गर्ने? पप गर्ने। यो एरोले के गर्छ? डिलिट गर्छ। सो पप कुन आइटम गर्यो? सेकेन्ड इन्डेक्सको। सो टु इन्डेक्सको डिलिट गर्ने भयो। अब यो गर्दाखेरि यसले सुइँ गयो, केलाई लाग्यो? 0 1 2लाई ठ्याक्क लाग्यो, 4.5 खस्यो। सो खस्दाखेरि यही 4.5 चाहिँ यहाँनिर रिटर्न भयो, किनभने अब त नन भन्ने पठाइराख्नु परेन हामीलाई, लागेर जुन आइटम डिलिट भयो, खस्यो, त्यो रिटर्न गरिदिँदा भयो। अब हेर्नु, सिकारीले यताबाट तिर हान्यो आकाशमा, चराले ढ्याक्क लाग्यो भने त चरा खस्ने हो नि त। सो चरा खसेपछि तिरले लाग्यो होइन, the operation is successful भन्ने टाइपको बुझ्यो। सो यही लाइनमा प्रिन्ट हुँदा चाहिँ यो तपाईँलाई डिलिटेड आइटम देखियो पपको केसमा है। अनि हामीलाई यो अपडेटेड आइयो चाहियो भने त नेक्स्ट लाइनमा यहाँ प्रिन्ट गर्छौँ। यो कुरा बुझिन्छ है। अब यो रिटर्न गर्ने कुनै पनि मेथडको रिटर्न गर्ने भ्यालु यस्तो डिलिटहरूको केसमा त डिलिटेड फाँकिदियो, तर अरू केसमा अब अपेन्डको केसमा के फाल्ने त मिलेन। सो त्यो केसमा नन फाल्छ। अब नन भनेको के हो? यो नन भनेको चाहिँ सीमा र जाभा स्क्रिप्टमा नल भने जस्तो हो है। नन नेभर मिन्स एम्प्टी भन्छ, none never means empty। None भन्नु चाहिँ खाली होइन, होइन। नन भनेको चाहिँ नन मिन्स इन्टेन्सनल्ली अनडिफाइन्ड भन्छ है, इन्टेन्सनल्ली अनडिफाइन्ड। यो भन्नुको अर्थ अब कमन सेन्समा ननलाई बुझ्ने भने चाहिँ जस्तो कहीँ जानुभयो तपाईँ एउटा क्लासमा, त्यो क्लास खाली छ भने त्यो नन होइन है, तर त्यहाँ तपाईँलाई केही इन्फर्मेसन छ कि जसले बताउँछ यो क्लास खाली छ भने त्यो इन्फर्मेसन चाहिँ नन हो। यसरी बुझ्नुहोस् है। सो क्लास जानुभयो, कोही पनि छैन, त्यो ननको केस होइन। क्लास जानुभयो, बोर्डमा सपोज लेखिदिएको छ आज क्लास हुँदैन भने त्यो इन्फर्मेसन हुँदैन, नो, खाली हो भन्ने इन्फर्मेसन नै के हो? नन हो। सो त्यो बुझ्नु पऱ्यो। यो पनि आफैमा एउटा डेटा टाइप हो है, यसको बारेमा पछि हेर्छौँ हामीले छुट्टै। सो सर्ट भयो, अब इन्डेक्स भयो र अब हेर्नु है, इन्डेक्स र काउन्टको केस अलिकति फरक छ। के फरक छ भन्दाखेरि मैले इन्डेक्स कति हो भनेर पठाउँदाखेरि जस्तो 0 1 2 3, टूको इन्डेक्स कति हो भन्दा 3 हो, तर त्यो 3 फाइन्ड गर्दा यो लिस्ट मोडिफाई हुँदैन। हुन्छ त? यो लिस्ट मोडिफाई हुँदैन। अघिको केसमा अपेन्ड गर्दा लिस्टमा डेटा थपिन्थ्यो, अब इन्डेक्स हेर्दै गर्दा डेटा अपडेट हुँदैन क्या। सो त्यस्तो मेथड जसले डेटा अपडेट गर्दैन भने चाहिँ स्ट्रिङको जस्तै त्यसको प्रिन्ट के हुनु पर्यो? सेम लाइनमा हुनु पर्यो। किनभने मैले यो लिस्टमा 4को इन्डेक्स कति छ भनेर चेक गर्दैमा यो लिस्ट अपडेट हुन्छ त? हुँदैन। यो त बाहिरी इन्फर्मेसन लियो गयो। सो त्यस्तो केसमा यो प्रिन्ट बाहिर। सो त्यस्तै print value dot count, count गर्दा मैले यसमा 2 कतिवटा छ भनेर यो लिस्टमा काउन्ट गर्दा त यो लिस्ट त मोडिफाई हुँदैन। सो यसको पनि प्रिन्ट इनलाइन हुनु पर्यो इन्डेक्स र काउन्टको। अब प्रिन्ट इनलाइन गर्नु भएन भने के भयो भन्दाखेरि फेरि यहाँ प्रब्लम। अब यहाँ मैले प्रिन्ट भ्यालु गर्दा त माथिकै लिस्ट आउँछ, भनेको भ्यालु डट इन्डेक्स 4 गर्दैखेरि यहाँ हेर्नु है, इन्डेक्स 4 वाला यहाँनिर चाहिँ कस्तो हो बुझ्नु पऱ्यो है एकदम डिटेलमा। जस्तो यहाँनिर मैले के वाला इन्डेक्स अफ 4.5 चलाएँ हेर्नु है, इन्डेक्स चलाएँ 4.5को कति भनेर, यसले रिटर्न के गर्यो मलाई? 2 रिटर्न गरिदियो। यही स्टेपमा, यही लाइनमा 2 पोजिसनमा छ है भनिदियो 2मा।
अब यहीँनिर मैले फर्स्ट लाइन है, यता अघिदेखि यता प्रिन्ट गरिरहेको चाहिँ फर्स्ट प्रिन्ट बुझ्नु, सेम लाइन मेथड एप्लाई गरेकै ठाउँको प्रिन्ट यो। यो प्रिन्ट गरिनँ भने त यो टु इन्फर्मेसन त खेर गयो मेरो है। अनि भरे मैले यहाँनिर इन्डेक्स मेथड चलाइसकेर भरे यहाँनिर प्रिन्ट my list गर्दा त के आउँछ त? यो माथिको आउँछ, यसले यहाँ इन्फर्मेसन लिएर गइसक्यो। सो त्यही भएर यसको प्रिन्ट चाहिँ इनलाइन हुनुपर्छ भनेको सेम लाइन है, नभए त्यो इन्फर्मेसन यो भ्यालु डट इन्डेक्स फोरले दिएको इन्फर्मेसन प्रिन्ट भएन भने त यो टु खेर गयो। सो हामीले खोजिरहेको सल्युसन देखिँदैन है। सो यो केसमा प्रिन्ट कहाँ गर्नुपर्दो रहेछ? सेम लाइनमा। भनेपछि out of 11 methods of list है, दुईटाको प्रिन्ट चाहिँ सेम लाइनमा हुन्छ, त्यो के त? इन्डेक्स र काउन्ट, किनभने इन्डेक्स काउन्ट, त्यही भएर चाहिँ भ्यालु र इन्डेक्सको चाहिँ हेर्नु त सेम लाइनमा प्रिन्ट हुन्छ। जस्तो लिस्टको upper lower find replace, upper lower find replace जसरी यसको सेम लाइनमा प्रिन्ट हुन्थ्यो, त्यस्तै इन्डेक्स र काउन्टको, भ्यालु र इन्डेक्स भनेको अघि मैले, इन्डेक्स र काउन्टको के भयो ए यसले इन्डेक्स र काउन्टको चाहिँ इनलाइन प्रिन्ट हुन्छ। बाँकी मेथड्सहरूको चाहिँ पहिला मेथड चलाउने, त्यस पछाडि प्रिन्ट गर्ने। अब हेर्नु है, यहाँ हामीले अपेन्ड गरेको छौँ। अब अपेन्ड जस्तै एउटा अर्को मेथड हुन्छ एक्सटेन्ड। जस्तो यो आइटम भन्ने लिस्टमा अपेन्ड गरेको छ, रन गरेँ मैले। सो आइटममा अब एक्सटेन्ड गरौँ त, एक्सटेन्ड 40 गर्दा चल्दैन है, int object is not iterable भन्ने आयो। यसमा चाहिँ यहाँभित्र इटरेबल दिनुपर्छ, यसले यहाँनिर इटरेबल एक्सपेक्ट गर्छ, इन्टिजर त इटरेबल होइन तर लिस्ट त हो। सो यहाँनिर मैले दुईवटा एलिमेन्ट दिएँ भने चाहिँ अब प्रिन्ट आइटम गर्दाखेरि के आउँछ त? 2 र 4 एक्सटेन्ड भएर आउँछ लास्टमा, दुईचोटि चल्यो, दुईचोटि आयो, अघि एरर हुँदा नि चल्यो। सो हेर्नु त है, 40 थियो लास्ट आउटपुट। सो त्यस पछाडि यसमा लास्ट आउटपुट के थियो त? 40 थियो र त्यसमा के त? 2 र 4 एक्सटेन्ड भयो। अब यो ठ्याक्कै बुझ्नु पर्दा चाहिँ अझ यसलाई हेरौँ, आइटम डट अपेन्ड गरियो 2, 4 भने यो चाहिँ के भएर बस्छ? सिधै अपेन्ड भइदिन्छ एज अ लिस्टै, बुझिन्छ है। हेर्नु यो कोडमा मैले अपेन्ड गर्नु भनेको यो यहाँ भएको लिस्ट डेटा स्ट्रक्चर सहितै गाँसिन्छ लास्टमा। ओके गाइज, सो यतिमा हाम्रो लुप लिस्टको मेथड्सहरू चाहिँ सकियो। हामीले 11वटा मेथड हेऱ्यौँ लिस्टको। अब हामी लिस्टको प्रिबिल्ड फङ्सन हेरौँ ल। प्रिन्ट प्रिबिल्ड फङ्सनहरू लेन भन्ने यसमा पनि उताको जस्तै स्ट्रिङको जस्तै प्रिबिल्ड फङ्सन छ। सो लेन अफ आइटम्स गर्दा items is not define, len of item गर्दा 8वटा भ्यालु छ अहिले माथिको है, त्यो माथिको वाला लिस्टको चेक गर्यो यसले। अनि त्यस्तै मैले प्रिन्ट लिस्टमा कुनै डेटा छ कि छैन, प्रिन्ट 2 इन आइटम 2 छ कि छैन भनेपछि रहेछ। सो के गर्यो? 2 रिटर्न गर्यो भनेपछि यसले रिटर्न्स the Boolean, भन्नुको मतलब check if the value exist or not, value छ कि छैन भनेर चेक गर्छ है। सो इनले के रिटर्न गर्दो रहेछ? बुलियन। यो दुईवटा कुरा भयो। अब हामी लिस्टको जस्तै टपलको मेथड्सहरू हेरौँ। टपल मेथड्स है, टपलको पनि इन्डेक्सिङ स्लाइसिङ सेमै हो, यसमा केही फरक छैन, इन्डेक्सिङ स्लाइसिङ सेम हो। अब टपल्सको मेथडहरू हेर्न मैले यही लिस्टलाई कपी गरेर लगेँ है, र यहाँनिर मैले यसलाई अब के गर्छु? स्मल ब्राकेट बनाउँछु। अब हेर्नुहोस् है, टपल र लिस्टको मेन डिफरेन्स भनेकै टपल चाहिँ इम्युटेबल हो है, लिस्ट चाहिँ के हो त? म्युटेबल हो। भन्नुको मतलब टपल चाहिँ एकचोटि क्रिएट भइसके पछाडि यो अपडेट हुँदैन, लिस्ट चाहिँ अपडेट हुन्छ। अब हेर्नु है, लिस्टको आउट अफ 11 मेथड्स सबै मेथड्सले डेटा अपडेट हुन्छ कि होइन? यसले अपडेट भयो, यसले चेन्ज भयो, यसले चेन्ज भयो, बट दुईवटा मेथडले चेन्ज हुँदैन। कुन कुन मेथड हो त्यो? इन्डेक्स र काउन्ट, इनलाइन मेथड्स। लिस्टको दुईवटा इनलाइन मेथड्सले चाहिँ डेटा चेन्ज गर्दैन। त्यही भएर those methods of list which don't update the list, जसले लिस्टलाई अपडेट गर्दैन, are only the methods of tuple. अनि टपल त अपडेटै हुनु हुँदैन नि त। सो लिस्टकै त्यस्तो मेथड जसले अपडेट गर्दैन भन्नु नि टपलको मेथड हो। भन्नुको मतलब यसमा दुईवटा मात्र मेथड छ, इन्डेक्स र काउन्ट है। त्यही भएर मैले भ्यालु डट गरेँ भने हेर्नु त ओहो, यो रन भएको छैन है, त्यही भएर अघि लिस्टकै फालिरहेको छ। ए सो भ्यालु डट, ओहो, what is this, यो किन यस्तो भयो त? काउन्ट मात्रै दुइटै मेथड हो, किनभने यो लिस्टको सबै मेथड्सहरू मध्येमा दुईवटा मेथड, यस्तो दुईवटा मेथड हो जुन इनलाइन हो, भनेको सेम लाइनमा लेखिन्छ एउटा। किन सेम लाइनमा भन्दा यसले डेटा अपडेट गर्दैन, त्यही भएर यो मेथड्स चाहिँ टपलमा पनि लागु भयो, इन्डेक्स र काउन्ट। मैले सम्झिने टेक्निक सिकाएको है सजिलो गरी। Those methods of list that do not update the data are only the method of tuple भनेर है। सो भ्यालु डट काउन्ट गरेँ मैले, चार कतिवटा छ भनेर एउटा। सो चार एउटा छ, दुईको इन्डेक्स कहाँ हो त? जिरो, फर्स्ट पोजिसनमा हो। सो यति भयो टपलको। सो यसमा पनि अझै प्रिन्ट लेन अफ के त भ्यालु गर्न, ए इन टु इन भ्यालु गऱ्यो भने ट्रु फल्स आउने भयो। सो यति थियो। अब चाहिँ हामी सेट्स हेर्छौँ। सेटमा चाहिँ म्याथमेटिकल डिफिनेसनै सम्झिनु पर्यो। Set is an unordered, UNORDERED, unordered unique collection of items. Set चाहिँ unordered unique collection of item हो। भन्नुको मतलब आइटम भन्ने सेट छ, 2 3 4 5 डेटा छ र यसमा मैले दुईवटा टू राखेँ, यहाँ वान राखेँ। हेर्नु त, यहाँ वान राखेँ भने अब मैले के गरेँ, प्रिन्ट आइटम गरेँ। सो मेरो टू दुईचोटि थियो, एकचोटि मात्रै आयो। टू फर्स्टमा थियो, वान सेकेन्डमा थियो, अहिले वान फर्स्टमा आयो, टू। भनेपछि दुईवटा कुरा यसमा लागु भएको छ। के के? एउटा अर्डर मतलब छैन भनेको अनअर्डर्ड छ यो है, अर्डर्डमा छैन, अनअर्डर्ड छ। र अर्को युनिक कलेक्सन हो भनेको डुप्लिकेट इलिमेन्ट छैन। यो दुईवटा कुरा है। अब इन्डेक्सिङ यसको हेरौँ। इन्डेक्सिङ भनेको प्रिन्ट आइटम अफ मैले के गरेँ, जिरो, जिरोमा के छ भन्दा एरर आउँछ है। के आउँछ? Set object is not subscriptable. सेटलाई वान टू गर्दै तान्न मिल्दैन, किन भन्दाखेरि सेट त अनअर्डर्ड हो। सो यसमा हेर्नु है, मैले जिरो तान्न खोज्दा कुन आउने त? हामीले दिएको इनपुटमा त टू थियो जिरोमा, आउटपुटमा फेरि के छ? वान छ। सो सेटमा अर्डरको मतलब हुँदैन। र इन्डेक्सिङ भनेको accessing value with index is not possible because set don't have order. सेटको अर्डरै हुँदैन भनेपछि यो फर्स्टमा यो सेकेन्ड भ्यालु भनेर तान्न मिलेन। सो इन्डेक्सिङ पोसिबल छैन। त्यस्तै मैले स्लाइसिङ गर्न खोजेँ, स्लाइसिङ पनि त जिरोदेखि फोर, सो जिरो कुन फोर कुन, सो स्लाइसिङ पनि के हुने भयो? Slicing is also not possible. Slicing पनि पोसिबल छैन। अब हेर्नु है यसमा, त्यही भएर यसको अब मेथड्सहरू हेरौँ। मेथड्स भनेको चाहिँ यसमा सेट्स छ। सो मैले के गरेँ, प्रिन्ट आइटम डट गरेँ। हेर्नु त, एड 40 गरेँ भने नन, यो त एडले अपडेट गर्यो र सिग्नल आएको हो मलाई नन, त्यही भएर म यो लाइनमा गर्दिनँ। अब आइटम डट एड 40 गर्छु है, र आइटम रन गरिसकेर यो रन गरेँ, 40 एड भयो हो। अब मैले प्रिन्ट आइटम गरेर फेरि रन गरेँ भने दुईचोटि आउँछ 40, किन अहिले भर्खर एकचोटि, अब फेरि रन भयो, अरे आएन त हो। दुईचोटि किन आएन भन्दा डुप्लिकेट इलिमेन्ट मान्दैन। यही कुरो लिस्टमा थियो भने अहिले दुईचोटि रन भएको थियो, दुईवटा देखिन्थ्यो, तर सेटले डुप्लिकेट नलिने भएकोले आएन है। सो एडले के गर्दो रहेछ? एड्स the element, एडले चाहिँ इलिमेन्टलाई एड गर्छ। लास्ट भन्न मिल्दैन है, लास्ट भन्न मिल्दैन, किनभने आइटम डट एड कहिलेकाहीँ ल 2.5 गरेँ मैले भने हेर्नु त कहाँ राखिदियो, यहाँ राखिदियो अहिलेको केसमा। अब 40 हुँदा हुँदै अघिको डेटामा यहाँ राखिदियो। अब यो एसेन्डिङमै पनि मिलाएन, सो यसलाई कहाँ चाहिन्छ त्यहीँ हालिदियो। सो यसले इलिमेन्ट एड गर्छ भन्ने मात्रै हुन्छ, लास्ट फर्स्ट यसमा मेन्सन हुँदैन। त्यस्तै आइटम डट मैले अर्को मैले यसमा के गरेँ त, क्लियर गरेँ भने यो सेट क्लियर हुने भयो। सो प्रिन्ट आइटम गर्दा कर्ली ब्राकेट सेट है, कर्ली ब्राकेट आउँदैन है, कर्ली ब्राकेट मात्रै आउनु भनेको चाहिँ डिक्सनेरीले फर्स्ट प्रायोरिटी पाउँछ। सो यसमा सेट भनेर एम्प्टी आयो। सो एडले एड गर्दो रहेछ, क्लियरले क्लियर गर्दो रहेछ। अब क्लियर भइसक्यो। सो फेरि म यो डेटा लिन्छु यहाँ। अरू के छ त, print item dot each subset, योहरू पप गर्दा के हुन्छ हेरौँ। आइटम डट पप गर्दा हेर्नु त 1 डिलिट भयो, त्यही डिलिट भएको रिटर्न भयो। सो मैले यसरी बुझ्नुहोस् है। ल यहाँ पनि प्रिन्ट गरेँ, यहाँ पनि प्रिन्ट गरेँ, अघि एरोवाला सम्झिनुहोस्। सो हेर्नु, एरो हाल्दाखेरि पप गर्दा सबैभन्दा सानोलाई लाग्दो रहेछ। सो स्मलेस्ट भ्यालु लाग्यो, 1 खस्यो। सो अब 2 डुप्लिकेट त एकचोटि आउँछ, अनि 2 र 3 4 5 आयो है। भनेपछि पपले के त डिलिट्स the smallest value भनेर बुझ्दा हुन्छ। यसले चाहिँ के सबैभन्दा सानो भ्यालु डिलिट गर्छ है। अब अरू मेथड्सहरू चाहिँ and all other mathematical methods, अरू म्याथमेटिक्समा यो इन्भल्भ हुने मेथड्सहरू पनि चल्यो। जस्तो फर इक्जाम्पल my सेटमा चाहिँ 1 2 3 छ र your सेटमा चाहिँ 3 4 5 छ भने मैले के त print my set dot union गर्न मिल्यो। युनियन your set भनेको के त दुइटैमा भएको कमन इलिमेन्ट। त्यस्तै print my set dot intersection गर्न मिल्यो। इन्टरसेक्सन भनेको के हुने भयो? दुइटैको कमन इलिमेन्ट 3 आयो। सो अरू है म्याथमेटिकल अपरेसन जस्तो सबसेट हो, सुपर सबसेट हो है। My set dot is, ल कहाँ छ is subset हो your सेटको my set भन्दाखेरि फल्स आउँछ, किनभने your सेटको सबै एलिमेन्ट my सेटमा छैन हैन, त्यो भएकोले फल्स आयो। सो यो कुराहरू सबै मिल्यो। अब एउटा हेर्नु है, हामीले यहाँनिर प्रिन्ट my set dot गर्दाखेरि यो डिफ्रेन्स पनि देख्छौँ, डिफ्रेन्स अपडेट पनि देख्छौँ है, इन्टरसेक्सन देख्छौँ, इन्टरसेक्सन अपडेट देख्छौँ, त्यस्तै सिमेट्रिक डिफ्रेन्स देख्छौँ, डिफ्रेन्स अपडेट देख्छौँ। यो अपडेट भनेको के हो बुझौँ है त। जस्तो my set dot difference your set भनेको के त my सेटमा भएको your सेटमा नभएको 1 2 है, किनभने my सेटमा भएको 3 त your सेटमा पनि छ। सो my सेटमा भएको your सेटमा नभएको भनेको त के हो 3 हो। सो my सेटमा भएको your सेटमा नभएको भनेको त 1 र 2 हो, त्यही भएर यसको 1 2 आयो। अब हेर्नु है, डिफ्रेन्स अपडेट भनेको चाहिँ my set dot difference update गरेँ मैले यहाँ। डिफ्रेन्स अपडेट your set गर्नु भनेको चाहिँ के हुन्छ भन्दाखेरि नन देखायो यसले यहाँ है, नन देखायो, यो लाइनले नन रिटर्न गर्यो, काम भयो। अब my set print गर्दा हेर्नु त के आयो 1 र 2 आयो। माथिको केसमा ध्यान दिनु है, डिफ्रेन्स क्यालकुलेट गरिसकेर मैले my set print गरेँ, यहीँदेखि चलाएँ हेर्नु है, my set र डिफ्रेन्स your set गरेँ भनेको my सेटमा भएको 1 र 2 है आयो। र मैले भरे my set के छ भनेर प्रिन्ट गर्दा जे थियो ओरिजिनल त्यही छ, 1 2 3 नै छ। तर अहिलेको केसमा हेर्नुहोस्, my set dot difference update your set गर्नु भनेको चाहिँ डिफ्रेन्स क्यालकुलेट गर यसले यो दुइटाको, र त्यो डिफ्रेन्स चाहिँ अपडेट गर केमा my सेटमा भनेको है। भन्नुको मतलब यसलाई चाहिँ अन्डर the hood भनौँ अथवा बिहाइन्ड the scene काम कसरी के हो त्यो भनेको भन्नुको अर्थ चाहिँ प्रिन्ट गर्यो यसले my set dot difference your set calculate गर्यो र त्यो चाहिँ केमा रिराइट गरिदियो, my सेटमा रिराइट गरिदियो, बुझिन्छ है। अब मैले प्रिन्ट my set गर्दा के आयो हेर्नु है, त्यो इन्डिपेन्डेन्टली रन भएको थियो, यसलाई पनि यसरी रन गरौँ। हेर्नु त है, कुरा सेम आयो 1 2 1 2। भनेपछि डिफ्रेन्स अपडेटले चाहिँ के गर्दो रहेछ, डिफ्रेन्सले चाहिँ डिफ्रेन्स क्यालकुलेट गर्ने भयो ए माइनस बी, डिफ्रेन्स अपडेटले चाहिँ ए माइनस बी क्यालकुलेट गरेर अगाडिपट्टि A equals to A minus B राखिदिने भयो। भन्नुको मतलब my set dot difference your सेटको result चाहिँ केमा एसाइन गरिदिन्छ, my सेटमा। त्यही भनेको है, my set dot difference update भनेको चाहिँ डिफ्रेन्स क्यालकुलेट गर र त्यो भ्यालु my सेटमा अपडेट गर। सो डिफ्रेन्स क्यालकुलेट गर र त्यो भ्यालु my सेटमा ओभरराइट गरिदियो भनेपछि my सेटको ओरिजिनल 1 2 3 थियो, अब चाहिँ my सेटमा डिफ्रेन्सको रिजल्ट जे हो, डिफ्रेन्सको रिजल्ट के हो त 1 2 हो। सो त्यही डिफ्रेन्सको रिजल्ट के हो 1 2 हो। सो त्यो चाहिँ केमा अपडेट भयो, my set भन्नेमा अपडेट भयो, त्यो कुरा है। ल अब चाहिँ हामी डिक्सनेरिज हेर्छौँ। पढिसकेको छ के हो त की भ्यालु पेयर। सो मैले एउटा आइटम भन्ने डिक्सनेरी बनाएँ जसमा चाहिँ नेम छ एउटा सपोज राम र एज छ सपोज 21 है, यो छ। अब मैले रन गरेँ, अब मैले यहाँनिर प्रिन्ट आइटम गरेँ, डिक्सनेरी देखियो, ठिक छ है। ल यसलाई क्यापिटल बनाऊ, तपाईँहरूलाई सोचे जस्तै यसलाई पनि के क्यापिटल बनाएँ मैले, हेर्नु त। ल अब मैले इन्डेक्सिङ गर्ने बेला बुझ्नु पर्यो, accessing value with index is not possible like सेट है, because both have symbol, दुइटैको symbol के हो? कर्ली ब्राकेट। भने चाहिँ कर्ली ब्राकेट हुन्छ भने इन्डेक्सिङ चाहिँ पोसिबल छैन भनेर बुझ्नु पर्यो है। सेटको पनि सिम्बल कर्ली ब्राकेट, डिक्सनेरीको पनि कर्ली ब्राकेट, सो इन्डेक्सिङ हुँदैन। भन्नुको मतलब मैले प्रिन्ट आइटमको 0 तान्न चाहिँ पाउँदिनँ। तर है, बट के चाहिँ पोसिबल छ? But accessing value with the help of key is possible, help of key is possible। कीको आधारमा भ्यालु तान्न चाहिँ मिल्छ। भन्नुको मतलब आइटमको नेम के छ भनेर यसरी की दिएँ भने मैले नेम के छ त? राम छ भनेर आयो हो। आइटमको नेम के छ? राम छ। सो आइटमको यहाँ की लाउनु पऱ्यो। की के छ? नेम की दिँदा राम आयो। त्यस्तै मैले यहाँनिर आइटमको एज की दिँदा के आयो? 21 आयो। अब नभएको दिएँ भने चाहिँ यसले की एरर फाल्छ। हेर्नु है, मैले आइटमको स्मलवाला एज भने जुन थिएन, भेटेन है। अब त्यस्तै अर्को मैले नभएको की रोल नम्बर तान्न खोजेँ, रोल नम्बरै रहेनछ डिक्सनेरीमा, सो की एरर आयो। भनेपछि यसले कहिलेकाहीँ की एरर आउन सक्ने रहेछ। सो यसको इक्विभ्यालेन्ट अर्को हामी डट गेट मेथड प्रिफर गर्छौँ। डट गेट भनेको चाहिँ हेर्नु है, यसमा त यतिले त भ्यालु दिएको छ। सो यसकै इक्विभ्यालेन्ट डट गेट मेथड भनेको चाहिँ आइटम डट गेट भन्ने मेथड लगाएर यसमा चाहिँ अब नेम दिने। हेर्नु त, यसले पनि के दियो? राम दियो। यसले पनि के दियो? रामै दियो। तर यसले नभएको भ्यालु युज गर्दाखेरि है, यो ठिक छ ल, यो दुइटै ठिक छ। यदि नभएको भ्यालु युज भयो, रोल नम्बर तान्न खोज्यो भने यसले एरर फाल्यो। यसले चाहिँ है, गिभ्स की एरर है। यसले चाहिँ के फाल्यो त है? हेर्नु, यसले रोल गर्दाखेरि नन फाल्छ। यसले की भेटेन भने नन फालिदिन्छ है। So this method is better than above method। माथिको मेथडभन्दा चाहिँ कुन मेथड राम्रो भयो? डट गेट मेथड राम्रो भयो, किनभने एरर आएन नि त। एरर आउनु त कोडिङमा खतरा हो। यो एरर आइसक्दा योदेखि मुनिको लाइन हेर्नु त, यो लाइन ट्रु थियो र पनि यसको आउटपुट आएन है। सो एरर चाहिँ प्रिभेन्ट गर्न खोज्नुपर्छ। त्यही भएर बरु डट गेटमा भ्यालु तान्ने हो भने नभएको की छ भने त के रिटर्न हुँदो रहेछ? नन रिटर्न हुँदो रहेछ। सो त्यही भएर डट गेट प्रिफर गरिन्छ है। अब अरू मेथडहरू के के छ यसमा भन्दाखेरि प्रिन्ट गरेँ मैले। अब त्यो माथिको मेथडको चाहिँ अपडेट गर्नलाई युज हुन्छ है। यो चाहिँ डेटा तान्न पनि भयो, तर तान्न गेट जति प्रिफरेबल भएन। तर योबाट हामी यता इक्वल्स टु चाहिँ मैले सीता लेखिदिएँ भने अब भ्यालु अपडेट हुन्छ है। This way is also used to update the key value। एउटा कीको भ्यालु अपडेट गर्न युज हुन्छ है। जस्तै यहाँ हेर्नु, नेममा के राखेँ? सीता। अब मैले यही गरेर यहाँनिर है के गरेँ? मैले स्मल नेममा सीता राखेँ भने चाहिँ अब फेरि हेर्नु है, डिक्सनेरीको क्यापिटल नेम पनि बस्यो, स्मल नेम पनि बस्यो। हेर्नु त, अघि चाहिँ हामीले यसमा नेममा अपडेट गर्दा यही नेम चेन्ज भयो। किन भन्दा एनएमई नेम र एनएमई नेम की मिल्यो। की मिलिसक्दा यही भएको कीको भ्यालु अपडेट भयो। अर्को यसरी एड भयो भने त दुईवटा की सेम हुन्थ्यो नि त। जस्तो यहाँ क्यापिटल नेममा अर्को पनि क्यापिटल नेम आयो भने दुईवटा की सेम हुन्थ्यो यो केसमा। त्यही भएर यो केसमा चाहिँ रिप्लेस गर्यो यसलाई फर्स्टलाई। तर अहिले त यो की डिफ्रेन्ट भयो। अब क्यापिटल स्मल भनेको डिफ्रेन्ट कुरा हो। सो यो केसमा चाहिँ यसले एड गर्यो। भन्नुको मतलब no two keys in a dictionary can be identical। दुईवटा सेम की एक्जिस्ट गर्दैन है। हाम्रो यो ताल्चाको सिस्टम पनि त्यही त हो, होइन? दुईवटा की बाइककै होस्, जेको होस्, चाबीको दुईवटा की त हुँदैन नि त है। अब त्यो ताल्चा किन्दा भोटे ताल्चाको एकैचोटि चार पाँचवटा झुप्पै आउला, त्यो डिफ्रेन्ट कुरा हो। तर अर्को ताल्चाको र त्यसको त मिल्दैन कि हो। त्यही भएर दुईवटा की मिल्न चाहिँ पाउँदैन डिक्सनेरीमा। त्यही भएर यसरी गर्दाखेरि यो की अलरेडी छ भने, जस्तै यहाँ छ नेम, सो नेममै अपडेट भयो, रामको ठाउँमा सीता गयो। तर नयाँ खाले की आयो भने चाहिँ की भ्यालु भरै बस्छ लास्टमा, त्यो बुझ्नु पर्यो। अब अर्को हेर्नुहोस् है त। अर्को भनेको आइटम डट गरेँ मैले, के गर्न मिल्यो? पप गर्न मिल्यो। पप गर्दा के हुँदो रहेछ हेर्नु त, लास्ट भ्यालु उड्यो। पपले यहाँ की दिनु पर्दो रहेछ हौ, एउटा आर्गुमेन्ट चाहिन्छ पपभित्र भन्यो। सो की होला सायद, सो मैले पप नेम गर्दा हेर्नु त, एनएमई नेम उड्यो, हैन? सो यसले के गर्दो रहेछ त? Deletes the mentioned key value है। मेन्सन्ड की भ्यालु भनेको मेन्सन्ड कीको बोथ की भ्यालु जान्छ है। Deletes the key value of mentioned key भन्दा पनि भयो नि यसलाई, होइन? The key value of mentioned key, mention गरेको कीको की भ्यालु नै जान्छ, त्यो भयो। त्यस्तै आइटम डट अरू अरू मेथडहरू पनि छ है। अब जस्तो अपडेट, अपडेट चाहिँ मलाई मल्टिपल, हेर्नु है, अहिले लेटेस्ट हाम्रो नेम र यो छ। सो मलाई मल्टिपल डेटा थप्नु पर्यो, मल्टिपल की भ्यालुज भने चाहिँ यो युज गरिन्छ। अब आइटमको रोल नम्बर चाहिँ मानौँ 2 छ सेकेन्ड है, अनि अर्को के राखौँ त? फोन नम्बर, ल फोन पिए नै राख्दिएँ। फोन चाहिँ केही हो, ल यस्तो केही हो भने चाहिँ अब यो केसमा यो त स्ट्रिङमा हुन्छ फोन भन्ने हो है, इन्टिजरै राख्दा पनि फरक त पर्दैन है यो केसमा फेरि। सो राखेँ भने मैले अब प्रिन्ट आइटम गर्दा चारवटा की भ्यालु आउने भयो है, किनभने दुईवटा पेयर अहिले हामीले एड गऱ्यौँ। सो मल्टिपल पेयर्स एड गर्नु छ भने अपडेट गर्नु, एउटा मात्रै एड गर्नु छ भने त हामी के त यसरी पनि गर्न सक्दो रहेछौँ नि त। यसले पनि एउटा की भ्यालु त हाल्यो, तर धेरैवटा की भ्यालु हाल्नु छ भने अपडेट मेथड युज गर्नु पर्यो। अर्को प्रिन्ट, अर्को के छ? आइटम डट हेर्नु त, आइटम डट गर्दाखेरि ल क्लियर गर्दा डिक्सनेरी नै जाने भयो है, किजले की दिने भयो, भ्यालुज। ल हेर्नु है, आइटम डट किज गरेँ भने आइटमको कीहरू आउँछ, त्यस्तै आइटम डट भ्यालुज गर्दा यसको भ्यालुजहरू आउँछ र आइटम डट आइटम्स गर्दा यसको दुइटै की भ्यालु आउँछ। यहाँ हेर्नु है, डट किज गरेँ भनेपछि की के के हो? नेम, एज, रोल र phone number. So name, age, roll number, roll, phone number आयो। अब यो त की हो नि त, तर यसले रिटर्न केमा गर्यो? लिस्टमा रिटर्न गर्यो। सो डेटा टाइप मिलेन, सो यसले अगाडि टाइप कन्भर्जन गर्यो, डिक्सनेरी किज हो, given list is a dictionary keys भनेपछि यो के भयो? किज नै भयो। त्यस्तै given list of values is a dictionary values, so त्यही भएर यसले आफ्नो original data type dictionary values maintain गर्यो यो टाइप कन्भर्जन गरेर है। अब हेर्नु त, आइटम डट आइटम्स गर्दा चाहिँ यहाँ के छ? एउटा टपल छ, दुईवटा टपल, तिनवटा टपल। सो टपल टपलले के भयो त? हेर्नु, यो फर्स्टको एउटा टपल हो, सेकेन्डको टपल। सो टपल टपलले के भयो भन्नु त? धेरैवटा टपलले टपल्स भयो है, प्लुरल भयो, टपल्स भयो। र यहाँ बाहिरपट्टि लिस्ट छ भनेपछि यसलाई के भन्यो? लिस्ट अफ टपल्स भन्यो, भनेको लिस्ट अफ टपल्स भयो। अब हेर्नु त, अगाडि के छ? डिक्सनेरी आइटम्स भनेको छ। So dictionary items of list of tuples चाहिँ यो आउटपुटको नाम हो है। यो आउटपुटलाई कसरी एक्सप्लेन गर्ने के हो भन्दाखेरि के हो त? टपल हो, टपल हो, अरू पनि टपल हो। सो धेरैवटा टपलले टपल्स भयो र यो लिस्टमा छ भने चाहिँ लिस्ट अफ टपल्स भयो र यो डिक्सनेरीको आइटम्स हो भनेको टोटल की भ्यालु नै हो। So dictionary items of list of tuples भन्दा चाहिँ यस्तो आउटपुटलाई बुझिन्छ। सो यति मेथडहरू थियो है त। अब हामीले यसमा जुन प्रिबिल्ड फङ्सन हेर्थ्यौँ अघि लेन र ऊ, त्यो यसमा पनि हेर्न मिल्छ है। डिक्सनेरीमा पनि अब के गर्न मिल्यो? प्रिन्ट लेन अफ आइटम्स गर्दा यसको length, items is not defined item है। सो लेन अफ आइटम गर्दा यसमा चारवटा की भ्यालु छ, एउटा जोडीलाई वान काउन्ट हुँदो रहेछ, चारवटा छ। त्यस्तै मैले प्रिन्ट गरेँ केही roll number in roll in item गरेँ भने चाहिँ ट्रु आयो भनेको रोल की दिनु पऱ्यो है, यसमा की दिनु पऱ्यो। रोल इन आइटम गर्दा के त? आइटम डट किज गरे जस्तै हो है, यो डट किज गरे जस्तै हो। सो ट्रु आयो। बुझ्नुहोस्, डट किज जस्तो भनेको चाहिँ के हो भन्दाखेरि मैले यो गर्दाखेरि यति गर्दा डिफल्टमै के आउँछ? यो भए जस्तै हो है। अब मलाई भ्यालु सर्च गर्नु छ, छ कि छैन, जस्तो प्रिन्ट यहाँ 21 एज छ हैन, 21 इन मैले 21 इन आइटम गरेँ भने त यसले के पठाउँछ मलाई? 21 इन आइटम गर्दा त के के हेर्दो रहेछ, सो फल्स आउँछ। के के हेरो यसले के आउँछ? फल्स आउँछ। तर आइटममा नभयो भने आइटमको केमा छ? भ्यालुजमा छ। सो भ्यालुजलाई चाहियो भने चाहिँ भ्यालुज गर्दा अब के आयो? छ ट्रु भनेर आयो, 21 छ भनेर। सो ल गाइस, यति नै थियो।
डिक्सनेरीमा पनि हामीले इन्डेक्सिङ, स्लाइसिङ, इन्डेक्सिङ हेऱ्यो थ्रु the की है, जसमा सिधै बिग ब्राकेट र डट गेट मेथड दुईवटा हेऱ्यो। त्यस्तै अरू मेथड्सहरू हेऱ्यौँ हामीले, dot keys, dot values, dot items। यो पनि के हो त? किज मेथड हो डिक्सनेरीको। त्यस्तै पप हेऱ्यो, अपडेट हेऱ्यो है, यो कुरा भयो। त्यस्तै हामीले सेटमा चाहिँ के के हेऱ्यो? सेटको इन्डेक्सिङ, स्लाइसिङ हुँदैन थियो, सो हामीले अरू मेथड्सहरू हेऱ्यौँ। र टपल्समा त जम्मा दुईवटा मेथड, इन्डेक्स र काउन्ट। यसमा चाहिँ इन्डेक्सिङ, स्लाइसिङ हुन्छ है, सिमिलरली माथिको जस्तो। सो समराइज फर्ममा बुझ्नु पर्दा कसमा के हुन्छ, कसमा के हुन्छ भन्दाखेरि चाहिँ लिस्ट त सबै हुन्थ्यो है, लिस्ट म्युटेबल हो, म्युटेबल भएपछि मेथडहरू भइहाल्यो होइन। त्यस्तै इन्डेक्सिङ, स्लाइसिङ दुइटै हुन्छ लिस्टमा। टपलमा पनि सेम भइहाल्यो टपलको केस। तर सेट चाहिँ के हुन्छ? No indexing. सेटमा इन्डेक्सिङ नभएकोले so no slicing and in, I mean unordered भएकोले इन्डेक्सिङ र स्लाइसिङ हुँदैन सेटमा चाहिँ। त्यस्तै अर्को के छ लास्ट? टपलमा चाहिँ, ए टपलमा सबै हुन्छ भने मैले अघि, टपल चाहिँ अपडेट हुँदैन, सेट चाहिँ भएन। ल गाइस, सो समराइज गर्नुपर्दा चाहिँ के हुँदो रहेछ भन्दाखेरि लिस्ट चाहिँ लिस्टमा सबै हुन्छ है, टपलमा के हुँदैन? अपडेट हुँदैन, टपल चाहिँ नो अपडेट। त्यस्तै सेट चाहिँ नो इन्डेक्सिङ, इन्डेक्सिङ हुँदैन, त्यही भएर स्लाइसिङ पनि हुँदैन जसरी बुझ्नु पऱ्यो है। अनअर्डर्ड हो सेट, सो इन्डेक्सिङ भएन। त्यस्तै अर्को डिक्सनेरीमा पनि इन्डेक्सिङ त हुँदैन है, तर अपडेटहरू गर्न चाहिँ मिल्यो। भनेपछि हेर्नु त, हामीले यिनीहरूको मेन डिफ्रेन्स हेर्दा टपल अपडेट हुँदैन, सेट इन्डेक्सिङ हुँदैन, यति है। So list, tuple, set, dictionary हेर्दा हेर्नुहोस् त, यसको मेन डिफ्रेन्स भनेको यी लिस्ट के हुँदैन, हेर्नु है, यसको मेन डिफ्रेन्स भनेको लिस्ट सबै हुन्छ, टपल चाहिँ म्युटेबल भनेको पछि अपडेट हुँदैन, सेट चाहिँ अपडेट हुन्छ, तर टपल पछि इन्डेक्सिङ चाहिँ हुन्छ टपल अपडेट नभए पनि, तर सेट चाहिँ के त? इन्डेक्सिङ, स्लाइसिङ हुँदैन है। ठिक छ। भनेपछि टपलमा जे हुन्छ त्यो सेटमा हुँदैन, टपलमा जे हुँदैन त्यो सेटमा हुन्छ, यही बुझ्नु पऱ्यो है त। सो गाइज, आजलाई यति भयो। केही क्वेसन्स छ भने सोध्नु। अब हामीले चाहिँ आज चाहिँ सबै इटरेबल्सको indexing, slicing, built in methods र अरू इन फङ्सनहरू है, प्रिबिल्ड फङ्सन र इन मेथड चेक गरिसक्यौँ है। अब केही क्वेसन्स छ भने सोध्नु, छैन भने आजलाई क्लास यति नै। Thank you so much, guys.